नेकपा एमाले मात्रै एउटा यस्तो संस्था हो जहाँ निर्वाचन हुँदाखेरि डिजिटल प्रणालीबाट निर्वाचन हुन्छ। त्यो भएको कारणले गर्दाखेरि नेकपा एमाले छुट्टै भिन्न छ र राष्ट्रिय युवा सङ्घ नेपाल अझ भिन्न छ।
यो डिजिटल सिस्टमबाट के पक्का त्यो रिजल्ट सत्य तथ्य निस्किन्छ त?
यसमा कुनै दुई मतै छैन। यसमा कसैले ह्याक गर्न सक्ने, यसमा कसैले तपाईँको चाहिँ डेटालाई मिसप्लेस गर्न सक्ने अथवा डेटा म्यानेजमेन्ट गर्न सक्ने यसमा कुनै शङ्का नै छैन। मसित केही नयाँ त्यस्ता इनोभेसनहरू छन् जुन मैले पार्टीभित्र पनि इम्प्लिमेन्टेसन गरेको छु र आगामी दिनमा पनि गर्नेछु।
सो सबैजनाले सब्स्क्राइब गरिदिनु होला, सेयर, लाइक्स गरिदिनु होला, यति भन्न चाहन्छु। Thank you.
नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द, तपाईहरु समक्ष म पुनः उपस्थित भइसकेको छु। यति बेला कास्की जिल्लाको पोखरा स्थितबाट चाहिँ हामी फेसबुक पेज युट्युब च्यानलबाट चाहिँ प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यतिखेर विभिन्न उम्मेदवारहरू दिने क्रममा मेरो फ्रेमको अगाडि अन्तर्जिल्ला विशेष प्रदेश कमिटीको युनिटमा हुनुहुन्छ मदन भन्डारीजी हुनुहुन्छ। स्वागत छ सर हजुरलाई।
धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम राम्रो छ।
अनि कस्तो लागिरहेछ यस्तो माहौल भइरहेको बेलामा?
यो लामो समयपछि झन्डै 10-12 वर्षपछि राष्ट्रिय युवा सङ्घ नेपालको इतिहासमा पहिलोचोटि निर्वाचन मार्फत नयाँ कमिटी आउँदैछ। महाधिवेशन आफैमा विचार नेतृत्व निर्माण गर्ने थलो पनि हो। हामीले यस अगाडिका महाधिवेशनहरू केही सर्वसम्मतिमा केही कमिटीबाट घोषणा गर्दै आएका थियौँ। यद्यपि लामो समयपछि निर्वाचन हुने अत्यन्तै यसलाई नयाँ ढङ्गले लिनुपर्छ। अब हामीलाई विभिन्न ठाउँबाट प्रहार हुँदैछ, नेकपा एमालेमा निर्वाचन हुँदैन, माथिल्लो कमिटीले तल्लो कमिटीलाई निर्देशित गर्छ, अत माथिले भनेको कुरा हुबहु लागू हुन्छ, कार्यकर्ताले मान्नै पर्छ भन्ने छ। त्यो कुरा पनि राष्ट्रिय युवा सङ्घ नेपाल अन्य जनवर्गीय सङ्गठनभन्दा धेरै नै महत्त्वपूर्ण जनसङ्गठन हो।
थोरै तपाईँको व्यक्तिगत राजनीतिक करियर कसरी सुरु भयो भनिदिनुहोस् न।
धन्यवाद। मेरो घर कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 33 हो। मेरो राजनीतिक पृष्ठभूमि भन्नुहुन्छ भने म कक्षा 8 देखि नै अनुराग सोभिमा आबद्ध भएको मान्छे हुँ। त्यसपछि म जनप्रिय बहुमुखी क्याम्पसमा अनुराग सोभिको सचिव भएँ। त्यसपछि मेरो राजनीतिक जीवन काठमाडौँबाट फेरि राष्ट्रिय युवा सङ्घ नेपाल मार्फत सुरु भयो। हाम्रो सङ्गठनको नेता आदरणीय कमरेड महेश बस्नेतको पालादेखि त म कन्टिन्यू राष्ट्रिय युवा सङ्घ नेपालमा छु। यो जनसङ्गठनले आगामी दिनमा नेकपा एमालेको भविष्य कस्तो बनाउने, नेकपा एमालेलाई कत्रो बनाउने, राष्ट्रिय युवा सङ्घ नेपाल नेकपा एमालेको एउटा ब्याकबोन हो। यसमा कुनै दुई मतै छैन। र अन्य जनसङ्गठनभन्दा राष्ट्रिय युवा सङ्घ नेपाल अत्यन्तै महत्त्वपूर्ण र ओजिलो सङ्गठन पनि हो।
अब यसरी चुनावको मैदानमा हामी आइराखेको बेलामा तपाईँ आफैले पनि मत खसाइसक्नुभयो नि त?
हो, मैले अवश्य खसाइसकेँ।
मत खसाउने क्रम यो पहिलो प्रयास हुनसक्छ राष्ट्रिय युवा सङ्घको, होइन?
अब यो बुटोल महाधिवेशनपछि अहिले हामी यो पहिलोचोटि नै भन्नुपर्छ। बुटोल महाधिवेशन
यो डिजिटल सिस्टम चाहिँ पहिलोपल्ट भन्नुपर्छ।
नेकपा एमाले डिजिटल लिट्रेसीमा विश्वास गर्छ। अहिले एआईको जमाना हो, हामी एआई फ्रेन्डली हुनुपर्छ। हामीले AI conference, international AI conference पनि गरेका छौँ। यसको मतलब यो होइन कि हामी भयङ्करै डिजिटल भइसकेका छैनौँ, यो एउटा प्रादुर्भाव मात्रै हो। हामीले प्रयास गर्दैछौँ, डिजिटल लिट्रेसीको लागि हामी तयारीहरू गर्दैछौँ। नेकपा एमाले मात्रै एउटा यस्तो संस्था हो जहाँ निर्वाचन हुँदाखेरि डिजिटल प्रणालीबाट निर्वाचन हुन्छ। त्यो भएको कारणले गर्दाखेरि नेकपा एमाले छुट्टै भिन्न छ र राष्ट्रिय युवा सङ्घ नेपाल अझ भिन्न छ। त्यही कारणले नै हामीले यसभन्दा अगाडि अन्तर्राष्ट्रिय एआई सम्मेलन गरेका थियौँ। त्यसैको एउटा डेमो जस्तो हो यो अहिलेको निर्वाचन, जसले डिजिटल,
यसरी यो डिजिटल सिस्टमबाट गरिरहँदाखेरि के पक्का त्यो रिजल्ट सत्य तथ्य निस्किन्छ त?
यसमा कुनै दुई मतै छैन। यसमा कसैले ह्याक गर्न सक्ने, यसमा कसैले तपाईँको चाहिँ डेटालाई मिसप्लेस गर्न सक्ने अथवा डेटा म्यानेजमेन्ट गर्न सक्ने यसमा कुनै शङ्का नै छैन। साइबर सर्कल विभागको संस्थापन प्रमुख हो। जब नेपालमा हाम्रो राजनीतिक पार्टीहरूलाई डिजिटल वार मार्फत पार्टीलाई कमजोर बनाउने र प्रोपागान्डा गर्ने चलन चलेको थियो, हामीले प्रयोग गरेको मिसन राम लक्ष्मण मिसन हो। यसले धेरै त्यस्ता सेक्युरिटी फायरवालहरू राखेको छ, जसको कारणले गर्दाखेरि यो हेर्दा डिजिटल हो, डिजिटल भएर कसैले त्यसमा डेटालाई म्यानिपुलेसन गर्छ कि भन्ने लाग्छ मान्छेलाई, तर त्यसमा कुनै सत्यता पनि छैन र आजसम्म भएको पनि छैन।
यसरी यो चुनाव लड्दै गर्ने क्रममा तपाईँ आफैले चाहिँ जित्छु जस्तो लाग्छ कि अथवा जित्दिन हार्छु, कस्तो लागिरहेछ?
एउटा उम्मेदवारले चुनाव लड्दैखेरि अवश्य दृढ सङ्कल्पका साथ चुनाव जित्छ भन्ने हुन्छ। यद्यपि यो स्वस्थ प्रतिस्पर्धा हो, धेरै साथीहरू म आकाङ्क्षी हुनुहुन्छ, सचिव पदमा म खुला सचिवको उम्मेदवार हुँ, धेरै साथीहरूले उम्मेदवारी दिनुभएको छ। यद्यपि मेरो यो राष्ट्रिय युवा सङ्घ नेपालमा लामो समयदेखि लिगेसी छ, झन्डै 15 वर्षदेखिको लिगेसी छ। म युवा सङ्घका हरेक कमिटीहरू पार गरेर आएको छु।
तल्लो कमिटीबाट धेरैचोटि केन्द्रीय सदस्य हुँदै जिल्लाका
यो राष्ट्र युवा सङ्घमै चाहिँ कतिौँ पटक हो तपाईँ?
मेरो यो चौथो पटक हो।
चौथो पटक राष्ट्र युवा सङ्घमै हुनुहुन्छ।
चौथो पटक भन्दा नि म राष्ट्रिय युवा सङ्घ नेपालमा आबद्ध भएको अफिसियली 12 वर्ष भयो।
ए जोड्नुहोस्।
12 वर्ष भयो। यसभन्दा अगाडि मैले लिएका चर्चित जिम्मेवारी भन्नुहुन्छ म साइबर सर्कलको संस्थापक प्रमुख हो। विज्ञ युवा परिषद प्रमुख नि म दोस्रो विज्ञ युवा परिषद बन्यो, त्यसपछिको कुबेर अधिकारी बन्नुभयो। कुबेर अधिकारी पछिको म दोस्रो त्यहाँको संस्थापक हो।
ओके, यसरी भिड्दै गर्ने क्रममा चुनावको मैदानमा उठ्दै गर्दा थुप्रैजना प्रतिस्पर्धीहरूसँग लड्नुपर्ने हुन्छ होइन? विधिगत प्रक्रिया अनुसार लड्नुपर्ने हुन्छ।
यो साथी
यदि बाध्य भए नाम आएन, हारियो, जस्तो तपाईँ जस्तो प्रतिस्पर्धा थुप्रैजना हार्नुहुन्छ, यदि हारियो भने चाहिँ के रहन्छ तपाईँहरूको, कहाँ हुनुहुन्छ?
यसलाई पार्टीभित्रको आन्तरिक लोकतन्त्रमा कुनै हार्नु कुनै जित्नु त्यति ठुलो महत्त्वपूर्ण कुरा, हार्दा पनि उसले राजनीति जितिराखेको हुन्छ। यसमा
पार्टीदेखि बाहिर जान सक्दैन भन्ने हो।
पार्टीभन्दा बाहिर जाने कुरा हामी परिकल्पना गर्न सक्दैनौँ। पार्टीभित्र भएको लोकतन्त्रलाई हामीले सहर्ष स्वीकार गर्छौँ। यदि कसैले दोस्रो भयो अथवा उम्मेदवारले जित्न नसकेको अवस्थामा पनि पार्टी अध्यक्षले भन्नुभएको छ, यदि राष्ट्रिय युवा सङ्घ नेपालको नेतृत्वबाट यदि राष्ट्रिय युवा सङ्घ नेपालमा कोही अट्दैन भने त्यसले पार्टीमा जिम्मेवारी पाउँछ र त्योभन्दा अर्को कमिटीमा जिम्मेवारी पाउँछ। यसमा कुनै शङ्का छैन। नेकपा एमाले हर सदस्यलाई र हर उम्मेदवारलाई आफ्नो व्यवस्थापनको लागि सोच बनाएको हुन्छ। यसमा कुनै दुईमत छैन।
त्यसो भने के यो चुनाव भनेको चाहिँ त्यतिकै प्र्याक्टिसको लागि मात्रै हो त?
होइन, यो प्र्याक्टिसको लागि मात्रै हो भन्न यसमा सकिँदै सकिन्न। चुनाव भनेको जसले लिडरसिप देखाउन सक्छ, जसले नेतृत्व क्षमता आफ्नो विकास गरेको हुन्छ, कार्यकर्ता बिचमा पुगेको छ, त्यो मान्छेले नै यो चुनावबाट जित्ने हो। यसमा कुनै दोमतै छैन। हरेक जिल्लामा भएका साथीहरूसित समन्वय गर्न सक्छु। मसित केही नयाँ त्यस्ता इनोभेसनहरू छन् जुन मैले पार्टीभित्र पनि इम्प्लिमेन्टेसन गरेको छु र आगामी दिनमा पनि गर्नेछु।
अन्त्यमा छुटेका कुराहरू प्रश्न सोध्न यो सोधे हुन्थ्यो भन्ने खालको कुनै छ भने राख्न सक्नुहुन्छ।
त्यस्तो केही छैन। अब अहिले म चुनावी माहौलमै छु। अब यद्यपि तपाईँसित फेरि पछि जोडिने नै छु र म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि म एउटा कुशल व्यवस्थापक गर्न सक्छु, सबैलाई समन्वय गर्न सक्छु।
तपाईँको अमूल्यको बावजुद समय छुट्याइदिनु भयो, यहाँलाई मुरी मुरी धन्यवाद, अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, thank you so much. दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ र यतिखेर ठ्याक्कै यहाँ चुनावी मैदानको माहौल बाहिरपट्टि पुरा यहाँनिर चाहिँ चुनाव भइरहेको छ र अमृतले अर्को एपिसोडमा म जोडिने बाचाको साथ अहिलेलाई बिदा लिन चाहन्छु। Thank you so much, bye.